भयो बनाइरहेको छु।
ल हेर्नु त, कति इन्चको गाँठी चाहियो हजुरलाई? हार्डवेयर पसल नजिक छ कि टाढा छ?
नजिकै छ नि।
घरबेटी दाइ कता जानुभयो?
बुहारी नै छन् नि।
ओइ पिन काटी पनि रहेछ आमा।
यहाँ हेर्नु,
हेर्नु त अझै छ कि क्या है, हामीले हेर्नुपर्छ है त।
ठिक छ।
सानो सानो झुसाउनु सफा पिन काटीहरू कति रहेछ रहेछ।
सानो सानो
त्यो भिडियो उसले भिडियो गरेको गरेको
अहिले हिँडाएकोले मजाले फेला पऱ्यो क्या नि, गोलियो क्या यो चाहिँ
अहिलेको थालिदिनु त, अहिलेको थाल्दा
अँ गोल्यो नि त, मजाले भयो।
यस्तो भएपछि पनि तपाईँको गाई बाँच्छ त यो हिसाबले। यहाँ हेर्नु, यो तल पनि देखाइदिनु, यहाँ
यो भिडियो चाहिँ हामी पनि लिनुपर्छ। देखाइरहेको छु मैले, देखाइरहेको छु।
ल दुईटा
अर्को गाडी खोइ, अर्को लामो चाहिँ ल हरायो
जोडी हो।
ए होइन हौ,
क्या हो, सुरुमा निकालेको
यहाँ छ त,
छ हौ, त्यही हो त,
भिडियो बनाउँदै हुन्छ नि होइन।
बनाउँदैछु।
यो कानेपोखरी 6 बिबारेमा चाहिँ एउटा हाम्रो चन्द्र दाईको घरमा चाहिँ जुन काँटी किलाको समस्याको समाधानका लागि मेटल डिटेक्टरको सहायतामा चाहिँ हामीले यो जुन चुम्बकभित्र हालेका थियौँ, त्यहाँबाट चाहिँ यो हँसियाको टुप्पी, यो कति इन्च, 2.5 इन्चे, 2 इन्चे, 2 इन्चे काँटी, अनि त्यस पछाडि यो डेढको होला, 1.5 इन्चे काँटी, अनि त्यस पछाडि तपाईँको यो खोलेको भाँडाको होला हौ, यो त खोलेको भाँडाको अथवा मिलको चाहिँ तपाईँको धेरै आएको छ।
तिनको होला के तिनको
सँगसँगै यहाँ चाहिँ विभिन्न झुराझुरी पनि हजुरले यहाँ देख्न सक्नुहुन्छ।
सानो सानो पिन काटी।
यी साना साना पिनकाटीहरू पनि धेरै छन्। हजुरको घरमा यस्ता समस्या छन्, गाई भैँसीले रेगुलर दुध दुहे तापनि बिस्तारै कमजोर हुँदै गएको छ, अगाडिको खुट्टाहरू अलिकति जुन पखेटा फिजाइरहेको अवस्था छ, घाँस दाना पनि खान कम गरेको छ भने चाहिँ हजुरहरूले तुरुन्त एकचोटि 9862882303मा चाहिँ सम्पर्क गरेर यो मेसिन मेटल डिटेक्टरको सहायताबाट चाहिँ चुम्बकको माध्यमबाट चाहिँ फलाम काँटी किला चाहिँ निकाल्न सक्नुहुन्छ। धन्यवाद। छोड्दैन, नहाल्दैन भयो। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ हामीले टिआरपी जसलाई चाहिँ तपाईँको काँटी किला खानु पशुवस्तुले चाहिँ तपाईँको विभिन्न धातुजन्य चिज फलाम काँटी किला जस्ता धातुजन्य चिज चाहिँ पशुवस्तुले खाएर धेरै समस्या हुने गरेको छ। जस्तै चाहिँ दुब्ल्याउँदै जाने, अगाडिको जुन खुट्टा चाहिँ पखेटा जस्तो फिजाउने, बिस्तारै कमजोर हुने, घाँस दाना पानी राम्रोसँग नखाने, शारीरिक तन्दुरुस्ती पनि अलिकति हराएर जाने जस्ता लक्षणहरू देखाइरहेछ। जुन हामी आज कानेफुटी 6 नम्बर स्थित बिबारे चोकमा चाहिँ हाम्रो चन्द्र दाईकोमा गाईलाई चाहिँ काँटी किला निकाल्दैछौँ। हजुरले देख्न सक्नुहुन्छ। अब हामीले भित्र मेटल भित्र छिराएको छौँ, अब भित्रबाट निस्किन्छ, बिस्तारै निस्किन्छ, हजुरले देख्न सक्नुहुन्छ। सँगसँगै हजुरहरूको घरमा पनि गाई बस्तुहरू बिस्तारै कमजोर हुँदै जाँदैछ भने चाहिँ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ काँटी किला जस्तै धातुजन्य चिज चाहिँ हामीले एउटा मेसिनको माध्यमबाट मेटल डिटेक्टरको माध्यमबाट चाहिँ हामीले निकाल्ने काम गर्छौँ। धन्यवाद। भइहाल्छ।
ए नाकमै लागेको रहेछ नि बिचराहरू, खुन कति आयो। अनि
त्यो नाकमा लाएर नगर।
खुलै लाग्यो हातमा।
यसले म सुई हान्छु भन्ने कुरो यसले बुझेको छैन के हो
साथीहरूलाई पनि सुई हाल्नुपर्ने छ है, अब 3 महिना कडा होला हौ रेबिजको एउटा सुई।
त गाई। ए ल हेर्नु है, यो पुरै यस्तो फलामको चौक, ए
हो
अझ छ के पनि होला।
यो त मिल्कै हो, मिल्कै हो यो।
मिल्कै ल
ए हो नि, छोड्नु त एकचोटि चेक गर्नुपर्छ फेरि है।
हजुर त्यो रह्यो होला,
कहिले हो नि त यो पखाल्नु त, त्यो जग पनि हाल्नु, यस्तो हालेको रहेछ अनि कसरी।
भिडियो गरेर राख है त्यो।
हजुर सम्पूर्ण किसान साथीहरू, हामीले चाहिँ यो गाईलाई चाहिँ काँटी किला खाइरहेको अवस्था छ, जुन चाहिँ हामीले चाहिँ जुन चुम्बक चाहिँ भित्र हालेर चाहिँ हामीले गाईलाई हिँडाइरहेछौँ। हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको एकचोटि दुईवटा फलामका टुक्राहरू देखा परे तापनि यसलाई फेरि अझ सानसानो टुक्राहरू भित्र छ कि भन्ने अनुमानको आधारमा चाहिँ हामीले फेरि एकचोटि खुवाएर हिँडाएको छौँ। हजुरले देख्न सक्नुहुन्छ। हजुरको गाई गोठमा पनि गाई भैँसीमा पनि यस्ता समस्या छन् भने चाहिँ हजुरले भन्न सक्नुहुन्छ। हेर्नु त, तेर्सो भिडियो बनाउनु
अँ भयो भयो, बनाइरहेको छु, भयो बनाइरहेको छु।
ल। हेर्नु त, कति इन्चको गाँठी चाहियो हजुरलाई? हार्डवेयर पसल नजिक छ कि टाढा छ?
नजिकै छ नि हाम्रो त।
ए घरबेटी दाइ कता जानुभयो?
बुहारी नै छन् नि।
ओइ पिन काटी पनि रहेछ आम्मा।
ए हेर्नु त है, अझै छ कि क्या है, लु हेर्नुपर्छ है त्यहाँ।
यहाँ हेर्नु, ठिक छ,
सानो सानो झुसामुसा त पिन
सानो सानो भित्र हेर्नु।
कति कति रहेछ
काटीहरू कति रहेछ रहेछ।
त्यो भिडियो उसले पनि भिडियो गरेको
अहिले हिँडाएकोले मजाले फेला पऱ्यो क्या यो गोलियो चाहिँ यो चाहिँ
अहिलेको थाल दिनु त, अहिलेको थाल ल्याएर त।
अँ घोल्यो नि त, मजाले भयो।
अहिले
यस्तो भएपछि पनि तपाईँको गाई बाँच्छ त यो हिसाबले। यहाँ हेर्नु, यो तल पनि देखाइदिनु, यहाँ
यो भिडियो चाहिँ हामी पनि लिनुपर्छ अहिले।
तल पनि देखाइदियो। तल अलिक जुम गरेर देखाउनु, जुम गरेर।
देखाइरहेको छु मैले, देखाइरहेको छु।
ल दुईटा
अर्को गाडी खोइ, अर्को लामो चाहिँ ला हरायो
यहाँ छ अरू एउटा काटी।
ए होइन,
क्या हो, सुरुमा निकालेको।
यहाँ छ त,
छ हौ, खोइ त यो त
भिडियो बनाउँदै हुन्छ नि होइन।
बनाउँदैछु।
अहिले चाहिँ मजाले गोलिएछ यो।
अहिले मैले एकचोटि हिँडाउनु पर्ने रहेछ।
ल हेर्नु त, त्यो बन्द गरिदिनु,
आमा
त्यो त
ए च्याप्पै पक्रिहाल्छ नि
पक्रिहाल्छ नि त्यो।
कतिवटा।
अझ एउटा त खाएर बङ्गाएछ होइन काँटी।